गोविन्द भाइ, आस्था संवादमा स्वागत छ।
जय मसीह दाइ, धन्यवाद हजुरलाई।
सिधै हामी विषयमा प्रवेश गरौँ।
हजुर
त्यो दिन जेनजीको आन्दोलन 23-24 गते भाद्र 23 गते कहाँ हुनुहुन्थ्यो, के सोच्दै हुनुहुन्थ्यो, कस्तो परिस्थितिमा हुनुहुन्थ्यो?
हजुर हजुर
त्यो रात सुत्नुभयो कि सुत्नु भएन? तपाईँ आफै पनि जेनजी पुस्ताको अनि वकिल, तपाईँ आफै पनि अब ल पढ्दै गरेको विद्यार्थी, पत्रकार पनि एउटा रेडियो स्टेसनको स्टेसन म्यानेजर भएर सेवा गर्दै हुनुहुन्छ पछिल्लो समय।
हजुर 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 हजुर। त्यो सिचुएसन होला, त्यो परिणाममा आन्दोलनले त्यति धेरै विध्वंस निम्त्याउला अथवा भनौँ 23 गते त्यति धेरै सङ्ख्यामा चाहिँ युवाहरूले बलिदान दिनु पर्ला भन्ने सम्भवतः कसैले पनि सोचेको थिएन होला। मैले पनि त्यही तरिकाले सोचेको थिएँ। अनि रेडियो स्टेसनमै थिएँ, आन्दोलन चर्किरहेको थियो। मैले रेडियोबाटै मैले 3 दिन 4 दिनसम्म मैले कन्टिन्यू त्यो अपडेटहरूलाई चाहिँ आम सर्वसाधारणलाई, हाम्रो श्रोता समक्ष पुर्याउनुपर्छ भनेर मैले लाइभ गरेँ। अनि विभिन्न त्यो बेलामा कर्फ्यू पनि लागेको अवस्था थियो, हिडडुल गर्न नसकिने अवस्था थियो र अभियसली त्यो बेलामा सोसियल मिडिया पनि ब्यान्ड थियो 23 गते। त्यसपछि मात्रै, आन्दोलनपछि मात्रै सोसियल मिडिया पनि खोलिएको अवस्था थियो। त्यसकारण रेडियोले हामीले चाहिँ सकेसम्म सत्य तथ्य सूचना आम सर्वसाधारणलाई पुर्याउनै पर्छ भनेर म निरन्तर त्यो बेलाको क्षणमा चाहिँ म रेडियोमै बसेर लाइभ कार्यक्रमहरू गरिरहेको थिएँ, इन्फर्मेसन दिइरहेको थिएँ। एकदमै त्यो घटना म आफू पनि जेनजी भएको कारणले गर्दाखेरि त्यो कुरा, त्यो परिघटना जति पनि भयो, जुन परिवर्तनका लागि युवाहरू सडकमा उत्रिए, मलाई पनि, म आफू पनि त्यो उमेर समूहको कारणले गर्दाखेरि मैले पनि देशमा सुधार परिवर्तन चाहिन्छ भन्ने हिसाबले पनि यो आन्दोलनमा मेरो पनि एक तौरबाट ऐक्यबद्धता चाहिँ थियो दाइ।
तर तपाईँ आफै चाहिँ रोडमा चाहिँ जानु भएन, भनेको आन्दोलनमा सहभागी हुनु भएन,
हजुर, म बाहिर उत्रिएन, आन्दोलनमा सहभागी भएन। मेरो अब मेरो कामको हिसाबले म हजुर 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 अब रिपोर्टिङको हिसाबले मैले त्यहाँको, म सूर्यविनायक चोकमा रहेर त्यहाँको केही भूभागहरूमा, केही क्षेत्रमा म रिपोर्टिङको लागि चाहिँ गएँ, तर आन्दोलनमा चाहिँ म सक्रिय रूपमा बाहिर निस्किएन।
तपाईँको प्रोफेसनको हिसाबले पनि जान मिलेन नि त, होइन? तर एउटा जेनजी मात्र भयो, अहिले तपाईँ प्रोफेसनको कुरा छोड्नु, पत्रकार हुनुहुन्छ, रेडियो स्टेसनको म्यानेजर हुनुहुन्छ र तपाईँ ल पनि पढ्नुभएको, त्यसको कानुन पनि जाने बुझेको होइन, एउटा त्यो सबै छोडिदिउँ अहिले, एउटा जेनजी मात्रै भएको यदि तपाईँ त्यो पुस्ताको प्रतिनिधि गर्ने व्यक्ति हुनुहुन्छ भइदिएको भए तपाईँको त्यतिखेरको एक्सन के हुन्थ्यो 23 गते
हजुर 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 हजुर। मूलत अब अहिलेको विकराल परिस्थिति आउनुको पछाडिको कारणलाई नै हामीले निहाल्ने हो भने यदि म चाहिँ बाहिरी आम सर्वसाधारणकै रूपमा रहन्थेँ, चाहे म कुनै एउटा विद्यार्थी हुन सक्थेँ होला अथवा नर्मल्ली एउटा सामान्य व्यक्ति, म कुनै प्रोफेसनमा आबद्ध नभएको भए चाहिँ म पक्कै पनि अहिलेको जुन सिनारियो हेर्छु, देशमा जुन अवस्था सिर्जना भयो त्यो व्यवस्थामा रहेर जुन चरम भ्रष्टाचार छ होइन, अनियमितता छ, ढिलासुस्ती छ, कुशासन एकदमै व्याप्त छ, यो अवस्थामा त एउटा आम सर्वसाधारणले जे सोच्थ्यो मैले पनि त्यही सोच्थेँ। किनभने देशमा अवसरहरू छैनन् होइन, भ्रष्टाचारका कारणले गर्दाखेरि होस् अन्य कारणले पनि अवसरहरू निकै कम छ, बेरोजगारिता बढेको अवस्था छ। यो अवस्थामा त सडकमा उत्रिनु स्वाभाविक नै हुन्थ्यो होला। तर म अब यहाँनिर एउटा हजुरलाई के कुरा बताउन चाहन्छु भने जेनजी आन्दोलन भयो, त्यसका कारणहरूको रूपमा चाहिँ हामीले हेर्नु पर्दाखेरि केही कन्सिक्वेन्सेसहरू के, केही परिणामहरूको कारणले गर्दाखेरि त्यो आन्दोलन विकराल भयो भन्ने चाहिँ त्यो बाहिरतिर आएको छ, जस्तो भ्रष्टाचार होइन एउटा मुख्य कारण।
आन्दोलन? म एकैछिन त्यो पोइन्टमा आउँछु, तपाईँ मुखारविन्दबाट मलाई आज सुन्नु मन छ, दर्शकहरूलाई त्यो सूचीसूची गर्न मन छ।
ए हजुर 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 हजुर
एउटा जेनजीले एउटा ल पढ्दै गरिरहेको, एउटा पत्रकारिता गरिरहेको व्यक्तिले तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँको दृष्टिकोण के छ, तपाईँको अब्जर्भेसन के छ, एकैछिन त्यसमा आउँछु। त्योभन्दा अगाडि अघि तपाईँले भन्नुभयो सोसियल मिडिया ब्यान, तत्कालीन केपी ओली सरकारको क्याबिनेटले सोसियल मिडिया ब्यान गरिसके पछाडि सिर्जित अवस्था हो, होइन त?
हजुर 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 हजुर
यद्यपि जेनजीको माग चाहिँ त्यति मात्र थिएन, करप्सनका विरुद्ध, एन्टी करप्सन होइन, के अरे नेपो किड्स, नेताका छोराछोरीहरूले विलासिताको जीवन जिउने, हामी चाहिँ खाडीमा अथवा अरू देशमा परिश्रम गर्नुपर्ने, यो चाहिँ ठुलो भेदभाव भयो, भेदभावको खाडल भयो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, यसमा चाहिँ केही गर्नुपर्छ, यसको विरुद्धमा हामीले आवाज उठायौँ भनेर भने।
थिएन पक्कै पनि। हजुर हजुर हजुर।
वास्तवमा के सोसियल मिडिया त्यसो भए ब्यान, सोसियल मिडिया ब्यान गरेको त्यो तत्कालीन सरकारले त्यो बहाना मात्रै थियो त जेनजीहरूको माग, जेनजीहरू त्यसरी प्रदर्शनमा आउनु, यो विद्रोहमा आउनु?
एउटा कस्तो हुन्छ भने एउटा कुनै हजुर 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 एउटा जस्तो निश्चित एउटा बेलुन सम्झ्यौँ होइन, त्यो बेलुनमा चाहिँ एकदमै उसले त्यो बेलुनले थाम्ने भन्दा बढी हावा दियो भने चाहिँ त्यो एउटा एक न एकचोटि ब्लास्ट हुन्छ क्या।
तर सुरुवात त सोसियल मिडियाको ब्यानकै कारणले सुरुवात भयो नि त, होइन?
त्यो सोसल मिडिया ब्यान्डले चाहिँ एउटा बढी मात्रामा प्रेसर दिने काम गर्यो होइन, जसले चाहिँ पहिलेदेखि नै उकुस मुकुस भएर बसिरहेको यो समूह थियो, आम सर्वसाधारण जेनजी पुस्ता पनि त्यो सोसल मिडिया ब्यान्डले, जसले चाहिँ व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रता होइन, उसको चाहिँ बोल्ने विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई नै, मौलिक अधिकारलाई नै सङ्कुचित गर्ने प्रयास गर्यो। त्यसकारण चाहिँ एउटा विद्रोह त पहिलेदेखि नै थियो होइन, त्यो एउटा जेनजी आन्दोलनमा मात्रै त्यति बेला सक्रिय रूपमा बाहिर उत्रिएको त्यो भनेको एकदमै चरम सीमामा पुगिसकेपछि युवाहरू बाहिर निस्केका थिए। तर त्योभन्दा पहिलेदेखि नै देशमा भ्रष्टाचार बढिरहेको छ, देशमा जुन तौरबाट सुशासन कायम हुनुपर्ने थियो त्यो भएको छैन होइन। देशमा जति पनि संविधानले औँल्याएका, संविधानले ल्याएका मौलिक अधिकारहरू अझै पनि जनताले पाइरहेका छैनन् भन्ने जस्ता, अनि सरकार अस्थिर छ, सरकार स्थिर भएन, विकासको गतिमा राज्य अगाडि बढ्न सकेको छैन भनेर त युवाहरूमाझ, जेनजी पुस्तामाझ त्यो विचार विमर्श चिन्तन त भइ नै रहेको थियो। त्यसकारण चाहिँ अब हजुरको प्रश्नलाई एड्रेस गर्ने हो भने त्यो बेलामा सोसल मिडिया ब्यान एउटा कारण हुनसक्छ, तर त्यो मात्रै कारण होइन, त्योभन्दा पछाडि थुप्रै कारणहरू छन्।
सोसल मिडिया ब्यानकै कारण युवा पुस्ताहरू, जेनजीहरू सडकमा आए, त्यो त साँचो हो नि त, होइन?
हजुर
साँचो हो नि त।
हजुर
भ्रष्टाचारको विरुद्धमा आवाज उठेको त अहिले मात्रै होइन नि, होइन?
हजुर
62-63 पछाडिको सिर्जित जुन आन्दोलनले एउटा माओवादीलाई सत्तामा ल्यायो, दुई तिहाईको सरकार बन्यो माओवादी, होइन? त्यतिखेर तत्काल पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई हामीले पायौँ। त्यसपछि केही होला भन्ने आशा गरे जनताहरूले, हामी सबैले आशा गऱ्यौँ।
हजुर
तर दुई तिहाईको सरकार भन्दा भन्दा पनि जुन खालको डेलिभरी पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि उनले दिनुपर्थ्यो त्यो भएन भन्ने भयो। त्यस पछाडि फेरि अब अनि हामीले 72 सालमा संविधान पायौँ।
हजुर
72 सालको संविधान लागू भइसके पछाडि पनि अझ अब केही हुन्छ, अब सङ्घीय संविधान त देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, अब चाहिँ देशमा केही हुन्छ, विकासको फड्को मार्छ, सिंहदरबार अब गाउँमा पुग्छ भन्ने एउटा नारा पनि चल्यो। तर कालान्तरमा रिपोर्ट हेर्दाखेरि त भ्रष्टाचार त झन् उग्र रूप लियो कि भ्रष्टाचारले, होइन?
हजुर हजुर
तर त्यतिखेर प्रचण्ड हुँदाखेरि पनि त उनले पनि टिकटक बन्द गरे होइनन् प्रधानमन्त्री हुँदाखेरि, होइन?
गरेका थिए। हजुर
पछि केपी ओली आइसकेपछि त्यो टिकटक खोले तिनले, होइन त?
हजुर
टिकटक त्यतिखेर बन्द हुँदाखेरि यी जेनजीहरूले आन्दोलन गरेनन्, तर अहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि उनले बन्द गरिसकेपछि जेनजीहरू प्रदर्शनमा आए, विद्रोह गरे। यसलाई कसरी हेर्न सकिन्छ?
अब त्यो बेलामा एउटा मात्रै एप्लिकेसन टिकटकलाई बन्द गरिएको थियो। त्यो चाहिँ सबै हजुर सबै आम सर्वसाधारणले टिकटक प्रयोग नगर्ने पनि हुनसक्छ होला।
अहिले 22वटा एप्स सोसल मिडिया ह्यान्डल, होइन?
त्यो बेलाको घटना चाहिँ नियमन गर्नको लागि दर्ता हुन आउनु पर्यो भनेर त्यो तरिकाले सरकारले गरेको थियो।
तर अहिले पनि त्यही त हो नि,
अहिले पनि त्यही थियो। हुन त घटना दुवै एउटै हो, तर अहिले के भइदियो भने सरकारको प्रत्येक कदमहरू चाहिँ होइन, तत्कालीन केपी शर्मा ओली र शेरबहादुर देउवा नेपाली कङ्ग्रेस र एमालेको जुन गठबन्धन सरकारले चाहिँ अलोकप्रिय निर्णयहरू चाहिँ धमाधम गर्दै गए होइन।
गठबन्धन सरकार
अनि उनीहरूमा जुन भ्रष्टाचारका मुद्दाहरू आरोपहरू लागेका थिए त्यसको छानबिनका लागि कुनै पहल कदमी राज्यले गरेन। सरकारप्रति वितृष्णा बढेको बढी थियो, अलोकप्रिय बन्दै गएको थियो सरकार। त्यो बिचमा नै सरकारले फेरि जनताको जुन एउटा अधिकार छ, मौलिक अधिकार छ, उनीहरूले बोल्न पाउने, विचार अभिव्यक्ति सार्वजनिक गर्न पाउने, राख्न पाउने, त्यो मात्रै होइन, सरकारलाई खबरदारी गर्नको लागि पनि त एउटा सोसल मिडिया, विभिन्न खालका यी सामाजिक सञ्जालहरूको प्रयोग गर्न सकिन्छ। ती सबैलाई नै ब्यान गरिदिने, नियमन गर्न खोज्ने, नियन्त्रण गर्न खोज्ने यो खालको एउटा क्रियाकलापले गर्दाखेरि राज्यको सरकारको त्यसको विरुद्धमा चाहिँ यो एउटा त्यसमाथि पनि एप्लिकेसनहरू थुप्रो त्यहाँनिर व्यवसायहरूको जोडिन्छ होइन। आम सर्वसाधारणले युवाहरूले रोजगार पाइरहेका थिए सोसल मिडियामा, सबै कुराहरू चाहिँ गए।
विदेशमा भएका, प्रवासमा भएका आफ्ना आफन्तहरूसँग संवाद, कम्युनिकेसन,
हजुर, युट्युब चलाएर पनि अहिले होइन धेरै युवाहरू चाहिँ सर्भाइभ भइरहेको अवस्था। देशमै म केही नभए पनि म युट्युब चलाएर भए पनि मेरो रोजगारी मिल्छ धेरै।
होइन? युट्युबबाट नै अरब देशमा त करोडौँ अरबौँ अरबौँको इन्कम जेनेरेट गरिरहेको थियो नि, होइन सरकारले।
हजुर, रोजगारी भइरहेको रोजगारी पनि खोसिदिने काम गर्यो सरकारले।
एक त सरकारले सरकारी रोजगार सिर्जना गर्न सकेन, भएको स्वरोजगार पनि सरकारले यो सोसियल मिडिया ब्यान गरेर बन्द गरिदियो भनेको रोजीरोटी बन्द भयो नि त मानिसहरूको।
हजुर हजुर, भनेपछि त्यसकारण चाहिँ अहिले जुन मासमा सोसल मिडिया बन्द भयो, धेरै 22वटा 26वटा जति एप्लिकेसनहरू पनि बन्द भयो, सोसल एप्लिकेसनहरू।
सोसल ह्यान्डल अब
त्यसपछि युवाहरूको आवाजलाई दबाउन खोजियो, रोजगार गुमेको अवस्था छ, विचार अभिव्यक्तिको स्वतन्त्रताको कुराहरू पनि त्यहाँनिर भयो। त्यसकारण यी सबै कुराहरू को कारणले गर्दाखेरि त्यो विद्रोह भएको हो। र मैले अब यहाँनिर थोरै एनालाइज गर्नै पर्छ यो कुरालाई। जस्तो तत्कालीन समयमा चाहिँ भ्रष्टाचार हैन, एउटा देशमा बेरोजगारी बढिरहेको, त्यसै गरी हामीले हेर्नु पर्दाखेरि एउटा सरकार जनउत्तरदायी नभएको कुराहरू, यति मात्रै कारण हो त सोसल मिडिया ब्यान ओभियसली हैन, त्यो मात्रै हो त कारण भनेर हामीले हेर्न सक्दछौँ। मलाई लाग्छ त्यो मात्रै कारण होइन, मेन भनेको त्यो कारण अथवा त्यो परिस्थिति सिर्जना गर्नुको पछाडि एउटा ठुलो कारण छ। त्यो भनेको हामीले के हेर्न सक्दछौँ भने एउटा शक्ति सन्तुलन र शक्ति पृथकीकरण भन्ने जुन हाम्रो संविधानले पनि व्यवस्था गरेको छ। जस्तो उदाहरणको लागि हेर्न सक्दछौँ, 17औं शताब्दीमा फ्रान्सका एकजना राजा थिए किङ लुइस भन्ने। उनले चाहिँ एउटा अभिव्यक्ति दिएका थिए। उनले के भनेका थिए भने I am the state भनेर भनेका थिए क्या। उनले त्यो भनेको अर्थ चाहिँ उनीभन्दा माथि कोही पनि छैन, सार्वभौम सत्ता उनीमा निहित छ, उनले जे पनि गर्न सक्छन् होइन, एउटा निरङ्कुश भइदिन सक्छन् अथवा उनले जेसुकै गर्न सक्छन्, त्यसलाई कसैले पनि बन्देज गर्न सक्दैन, कुनै कानुनले उनलाई रोक्न सक्दैन भनेका थिए र त्यो अनुसार उनले काम गरेका थिए। त्यहाँबाट त्यो I am the state भन्ने त्यो जसले चाहिँ सरकारलाई भ्रष्ट बनाउँछ, जसले सरकार एउटा चाहिँ शासकलाई चाहिँ एउटा निरङ्कुश बनाउँदछ, त्यो कुराको डिफेन्समा चाहिँ के भयो भने पछि एउटा अवधारणा आयो कानुनको अवधारणामा चाहिँ power tends to corrupt and absolute power corrupts absolutely भन्ने एउटा सिद्धान्त प्रतिपादन भयो। त्यो भनेको चाहिँ एउटा शक्ति चाहिँ जहिले पनि भ्रष्ट हुन्छ होइन, तर अधिकतम शक्ति अथवा एब्सोल्युट पावर चाहिँ झन् बढी भ्रष्ट हुन्छ भन्ने कुरा चाहिँ यो सिद्धान्त आयो। यो भनेको चाहिँ के हो भने राज्यका तीनवटै अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कुनै एक व्यक्तिको अथवा एक संस्थाको अधीनमा भयो भने त्यो चाहिँ एब्सोल्युट पावर हुन जान्छ, जसले गर्दाखेरि एब्सोल्युट पावर भने करप्ट बढ्छ, त्यो चाहिँ निरङ्कुश हुन सक्छ भन्ने एउटा अवधारणा हो।
एब्सोल्युट पावर भयो भने करप्सन बढ्ने भयो, करप्सन बढ्ने भयो।
त्यसकारण अहिले जति पनि यो कन्सिक्वेन्सेसहरू आयो, जस्तो भ्रष्टाचार हुनु, त्यसै गरी सरकार स्वेच्छाचारी भइदिनु होइन, अनि यो चेक एन्ड ब्यालेन्सको कुराहरू नहुनु, यो सबैको पछाडि चाहिँ I am the state भन्ने अवधारणा अथवा म नै सबै हुँ भन्ने खालको प्रवृत्ति हाबी भएको कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो विकराल परिस्थिति निम्तिएको हो। अब जस्तो राज्यका तीनवटै अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी सबैलाई हामीले अहिले पनि निहाल्ने हो भने त्यहाँ नियुक्ति हुने व्यक्तिहरू को छन् भने राजनीतिक पोलिटिकल नियुक्ति छन्।
सबै संवैधानिक नियुक्ति छ।
आयोगहरूमा संवैधानिक नियुक्ति छ। संवैधानिक नियुक्ति हुँदाखेरि सिफारिस गर्ने प्रधानमन्त्रीले गर्ने हो। प्रधानमन्त्री सँगसँगै प्रधान न्यायाधीश होइन। हामीले धारा 284 मा हामीले हेर्ने हो भने नेपालको संविधानमा संवैधानिक आयोगमा को रहन्छ भन्नुपर्दाखेरि प्रधानमन्त्री, प्रधान न्यायाधीश, त्यसै गरी प्रतिनिधि सभाको सभामुख, उपसभामुख, त्यसै गरी विपक्षी दलका नेता भनेर भनेको छ।
प्रतिनिधि सभा सभामुख, राष्ट्रिय सभाको विपक्षी दलको नेता।
अब उहाँहरूले चाहिँ त्यसरी गर्दाखेरि राजनीतिक नियुक्ति हुन जाने हुन्छ, जसले गर्दा जुन तौरबाट चाहिँ तीनवटा अङ्गले गर्नुपर्ने कार्य थियो होइन, राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी तीनवटा अङ्गमध्ये कुनै एक अङ्ग पनि स्वेच्छाचारी भयो भने अर्को अङ्गले त्यसलाई चाहिँ त्यसको नियमन गर्ने कुरा, त्यसलाई नियन्त्रण गर्ने कुरा गर्नुपर्दछ।
एकैछिन तपाईँले भने पढिहाल्छु है त।
हजुर,
नेपालको संविधान 2072 को धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था उपधारा 1, यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ।
84मा। हजुर हजुर
भनेको संवैधानिक कुनै नियुक्ति, उदाहरणको लागि लोकसेवा आयोग, अख्तियार अनुसन्धान दुरुपयोग आयोग, कुनै पनि आयोग, आयोग है, त्यसमा चाहिँ प्रधानमन्त्री अध्यक्ष हुने, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य, प्रतिनिधि सभाको उपसभामुख
हजुर। अख्तियार अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, सबै आयोगहरूमा चाहिँ संवैधानिक नियुक्ति हुन्छ। हजुर, 6 सदस्यीय एउटा कमिटी जसले चाहिँ हजुर संवैधानिक परिषद छ।
कार्यदल हुँदो रहेछ।
अब यो भनेको जस्तो हामीले न्यायालयलाई कसरी हेरिरहेका छौँ, अहिले पनि कति हामीले बाहिर कुरा आइरहेको छ, हामीले भ्रष्टाचार न्यायालयभित्र पनि भ्रष्टाचार भइरहेको कुराहरू पनि देखिरहेका छौँ। जसले न्याय सम्पादन गर्ने हो होइन, न्याय सम्पादन भनेको आम सर्वसाधारणलाई न्याय दिने मात्र होइन, तर व्यवस्थापिका संसदमा यदि कुनै पनि प्रतिनिधि सदस्यहरूले चाहिँ भ्रष्टाचार गरेको अवस्था अथवा उनीहरूले कुशासन गरेको, नेपालको संविधान नमानेको अवस्था भयो भने उनीहरूलाई पनि एउटा सही दिशामा ल्याउने त न्यायालयको काम हो होइन। सरकार गठन प्रक्रिया यदि गलत छ भने त्यसलाई पनि एउटा नियमन गर्ने न्यायिक निकाय हो। तर न्यायिक निकायमा को छन् भने तिनै अहिले देखाएका 6 सदस्यहरूबाट चाहिँ नियुक्ति हुन्छ। भनेपछि यो एउटा न्यायाधीश नियुक्तिमा पनि पोलिटिकल इफेक्ट होइन, पोलिटिकल मानिसहरूलाई चाहिँ ल्याउने कुराहरू छ। त्यसै गरी अब व्यवस्थापिकामा पनि त्यही छ अवस्थाहरू। कार्यपालिकामा पनि हामीले हेर्नु पर्दाखेरि अब गठबन्धनको सरकार हुन्छ, अहिलेको प्रणाली अनुसार त प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा एउटा प्रत्यक्ष रूपमा चाहिँ कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सक्ने अवस्था छैन, आधार छैन। त्यसरी चाहिँ बहुमत प्राप्त राजनीतिक दलका नेतालाई अथवा एउटा चाहिँ सरकार कार्यपालिका हामीले चाहिँ दिने अवस्था नरहेको अवस्थाले गर्दाखेरि चाहिँ गठबन्धन हुन्छ। गठबन्धन हुँदाखेरि स्वार्थ बाजिन्छ, एकअर्कालाई गल्तीहरू चाहिँ भ्रष्टाचारहरू ढाकसोप हुने अवस्थाहरू रहन्छ। भनेपछि यी सबै कुराहरूलाई हेर्ने हो भने चाहिँ जुन अघि मैले भनेको थिएँ I am the state भन्ने, जो चाहिँ निरङ्कुश सरकारलाई निरङ्कुश नै बनाइरहेको अवस्था छ क्या। सबै जति पनि हामीले अहिलेको घटनाक्रम
भनेपछि संविधान त सरकार निरङ्कुश हुने, नीतिगत रूपमा निरङ्कुश हुने बाटो चाहिँ संविधानले भनेको त्यो बाटो व्यवस्था गरेर रहेछ भन्न खोज्नु तपाईँले।
संविधानले व्यवस्था गरेको छ। हजुर हजुर। त्यसकारण चाहिँ अहिलेको परिघटना यसलाई चाहिँ जुन हजुर
एकैछिन यसको विकल्प के हुनसक्छ? जस्तो संविधान संशोधनको कुरा आइराखेको छ होइन, त्यसलाई अब प्रतिनिधि सभा हामीसँग छैन।
हजुर
अहिलेको जेनजीले पनि त यही संविधान मानिराखेको छ, जेनजीको माग पनि संविधानमै टेकेर अगाडि बढ्नुपर्छ, तर संविधान संशोधन हुनुपर्छ भन्ने उनीहरूको माग छ।
हजुर हजुर
त्यसको लागि त प्रतिनिधि सभा आउनु पर्यो, प्रतिनिधि सभामा दुई तिहाई आउनु पर्यो, दुई तिहाई मत आइसके पछाडि मात्रै संविधान संशोधनको बाटोमा अगाडि बढ्ने हो। यदि यसको ठाउँमा अब तपाईँ अब लको विद्यार्थी हुनुहुन्छ होइन, अब यसको ठाउँमा के हुनसक्छ, के हुनुपर्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर
यदि तपाईँले यो नीतिगत भ्रष्टाचार भयो भनेर भन्नुभयो नि त, यदि भ्रष्टाचार रोक्ने, नीतिगत भ्रष्टाचार रोक्ने के कारणले रोक्न सकिन्छ त?
हजुर। अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि जति पनि नियुक्तिहरू छन् नि, जस्तो राज्यका यी जवाबदेही बनाउने निकायहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा, अझ न्यायपालिकामा त विशेष त त्यहाँ नियुक्ति गर्दाखेरि अब प्रतिस्पर्धात्मक हिसाबले हुनसक्छ, लोकसेवाबाटै आउन सक्ने अवस्था हुनसक्छ न्यायाधीशहरू, त्यो एउटा विकल्प रहन सक्छ होइन। अर्को भनेको चाहिँ अब भ्रष्टाचार नै अन्त्य गर्ने हो, यो पोलिटिकल नियुक्तिहरूलाई सबैलाई नै खारेज गर्ने, त्यो एउटा कुरालाई पनि एउटा जोड दिएर अगाडि बढ्ने हो भने अहिले जुन संविधान संशोधनको कुराहरू आएको छ नि त, संविधान संशोधनको कुराहरू पहिलो भनेको एउटा सुशासन कायम गर्नको लागि, उत्तरदायी सरकार बनाउनको लागि त एउटा स्थिर गभर्मेन्ट चाहियो होइन, स्थिर सरकार चाहियो भन्ने चाहिँ माग छ। अब स्थिर सरकार अहिलेको संविधानले त व्यवस्था गरेअनुसार चाहिँ आउन सक्ने सम्भावना छैन। अहिलेको सरकार संविधान अनुसार त हामीले पार्लियामेन्टमा चाहिँ बहुमत प्राप्त राजनीतिक दलका संसदीय दलका नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने हो, अनि उसैले आफ्नो दलबाट चाहिँ मन्त्रीहरू नियुक्त गर्ने हो। त्यसरी एउटा एक्जिक्युटिभ बडी चाहिँ एउटा स्थिर रहन सक्छ। तर अहिले हामीले पछिल्ला जति पनि चुनावहरू निर्वाचनहरू हेऱ्यौँ, कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था छैन। त्यसकारण संविधान संशोधनको पाटोमा अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ एउटा प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी चाहियो भन्ने कुरा गरिरहेको छ।
राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस् होइन,
राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ। अब राज्यमा अहिले विश्वभरि के छ भने व्यवस्था गभर्मेन्टको चाहिँ एउटा अब मोनार्की सिस्टम, अब राजा नै सर्वोपरि सर्वसत्ता राजामा निहित एउटा मोनार्की सिस्टम अनुसार अगाडि बढ्न सक्छ। अर्को भनेको डेमोक्रेटिक, जो पनि डेमोक्रेट त्यसमाथि पार्लियामेन्ट्री सिस्टम अनुसार अगाडि बढ्न सक्छ।
डेमोक्रेटिक
अहिले जुन नेपालमा भइरहेको छ, जुन चाहिँ प्रतिनिधि सभाबाट त्यसरी चाहिँ एउटा एक्जिक्युटिभ शासक रहने भन्ने व्यवस्था छ।
भइराखेको छ,
अर्को भनेको चाहिँ प्रेसिडेन्टल सिस्टम, जो चाहिँ राष्ट्रपतीय हजुर सिस्टम, राष्ट्रपतीय पद्धति अनुसार चाहिँ सरकार गठनको प्रक्रिया हुन्छ।
अमेरिकामा छ अहिले,
त्यहाँ भनेको जनताबाट जनता सामु गएर सम्पूर्ण जनताले चाहिँ एक व्यक्तिलाई चाहिँ आफ्नो निश्चित कार्यकालका लागि एउटा चाहिँ सरकार प्रमुखको रूपमा चयन गर्न पाउने व्यवस्था हुन्छ। अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्री पनि हुनसक्छ, राष्ट्रपति पनि हुनसक्छ भन्ने त्यो एउटा अवधारणा आइरहेको छ। त्यसो भयो भने राष्ट्रपतिले अथवा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको त एउटा निश्चित समयसम्म ऊ चाहिँ सरकारमा रहन पाउने भयो, स्थिर सरकार हुनुभयो। त्यसपछि उसले चाहिँ मन्त्री ककसलाई नियुक्ति गर्न पाउँछ भने जुन व्यवस्थापिकामा छन्, व्यवस्थापिकामा रहेका ती प्रतिनिधि सभाबाट आएका व्यक्तिहरूलाई चाहिँ मन्त्री बन्न नपाउने व्यवस्था ल्याउनुपर्छ भन्ने अवधारणा ल्याइरहेको छ। जुन अहिले जुन अमेरिकामा त्यो सिस्टम लागू छ होइन, डोनाल्ड ट्रम्पले आफूले चाहेको खण्डमा उनले चाहिँ विभिन्न विशेषज्ञहरू होइन, विभिन्न विधामा पोख्त रहेका व्यक्तिहरूलाई ल्याउन सक्छन्।
अहिलेको जेनजीको माग पनि त्यो हो, त्यही हो, नियुक्ति गर्न सक्छ,
अहिले तत्कालको अन्तरिम सरकारको प्र्याक्टिस पनि त्यही भइरहेको छ।
त्यही हो। अब अन्तरिम नागरिक सरकार भनौँ न अहिलेको होइन, अन्तरिम सरकार, नागरिक सरकार, नागरिकबाट नै दलीय कुनै दलबाट आएका कुनै क्याबिनेटमा छैनन्,
अहिलेको नागरिक सरकारको चुनावी सरकारको प्र्याक्टिस हो, जो चाहिँ दक्ष छ, जो चाहिँ गर्न सक्छ, जो अनुभव प्राप्त छ, ती व्यक्तिहरूलाई खोजी खोजी हजुर ती व्यक्तिलाई खोजी खोजी मन्त्रालय सुम्पिएको छ, जो चाहिँ न्यायमुखी हुन्छ, जो चाहिँ काममा निकै क्रियाशील रहन्छ, जो चाहिँ जवाबदेही हुन्छ।
विशेषज्ञताको आधारमा होइन।
अब यो चाहिँ परिकल्पना अहिलेको पुस्ताले गरेको छ। अब मैले यति बेला भन्नुपर्दाखेरि अन्य धेरै कुराहरू छन् सुधार्नुपर्ने, तर मुख्य कुरा भनेको लोकतन्त्र चाहिँ मर्नु हुँदैन होइन। जुन यति लामो सङ्घर्षबाट आएको छ लोकतन्त्र, जो चाहिँ हामीले नेपालको संविधानमा हेर्ने हो भने पनि नेपालको संविधानले त झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अँगालेको अवस्था हो। त्यसकारण चाहिँ लोकतन्त्रका मूल तत्त्वहरू जुन सीमान्तकृत वर्गको आवाजलाई सुनिश्चित गरिएको छ। अहिले हामीले वडा स्तरदेखि होइन, एउटा गाउँ एउटा कार्यपालिकादेखि लिएर नगर कार्यपालिकामा सदस्यहरू को को छन् भनेर हेर्दाखेरि सीमान्तकृत वर्गहरूबाट प्रतिनिधित्व छ, महिलाको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ होइन, लगायत अब हामीले अहिलेको प्रतिनिधि सभामा उपस्थिति सहभागिताको हिसाबले कुरा गर्ने हो भने पनि 110 जना चाहिँ सदस्यहरू समानुपातिक प्रतिनिधित्वको हिसाबले चाहिँ उनीहरू चुनिने अवस्था छ, व्यवस्था छ।
उपेक्षित समुदायका व्यक्तिहरू, महिलाहरू, आदिवासी, जनजाति, दलित होइन आउँछन्,
त्यसै गरी 165 जना चाहिँ प्रत्यक्ष निर्वाचित सदस्यहरू रहने व्यवस्था छ होइन। यो हिसाबले चाहिँ अहिलेको संविधानले केही हदसम्म चाहिँ आम सर्वसाधारण सीमान्तकृत वर्गहरू, उत्पीडित जाति समुदायलाई चाहिँ उत्थान गर्ने काम गरि नै रहेको छ, व्यवस्था गरेको छ। तर पनि यसमा सुधार हुनुपर्ने आवश्यक छ भन्ने कुराहरू चाहिँ उठिरहेको छ होइन। अब मैले यहाँनिर भन्नुपर्ने कुरा चाहिँ चाहे व्यवस्था जेसुकै होस्, चाहे मोनार्की सिस्टम, राजा एउटा होइन राजकीय शासन स्वरूप किन नहोस् होइन, अहिले पनि बेलायतमा राजतन्त्र नै एउटा प्रेसिडेन्टल भए पनि राजा एउटा मुख्य रूपमा रहेको अवस्था हामीले देखिरहेका छौँ। जापानमा राजा छन्, अब विकसित देशहरूमा पनि छन्, अब नेपालमा पनि राज संस्थाको वकालत भइरहेको छ होइन। अब राजा आए पनि अथवा राजकीय व्यवस्था भए पनि, प्रेसिडेन्टल व्यवस्था भए पनि, अथवा हामीले पार्लियामेन्ट्री सिस्टम अनुसार अगाडि बढ्नु पर्यो भने तापनि यी सबै भनेको चाहिँ कस्तो भने संरचना एउटा संस्था जे जस्तो भए पनि व्यक्ति चाहिँ इमान्दार हुनुपर्छ भन्ने कुरा हो। नैतिक रूपले ऊ चाहिँ जवाफदेही हुनुपर्दछ, जनउत्तरदायी हुनुपर्दछ।
जनताप्रति जवाफदेही हुनु पर्यो।
ऊ यदि जवाफदेही इमान्दार भयो भने जुनसुकै प्रणाली जुनसुकै व्यवस्था लागू भए पनि यदि व्यक्ति चाहिँ एउटा जनतामुखी जनउत्तरदायी भयो भने त त्यसले चाहिँ पक्कै पनि सुशासन ल्याउँछ, विकास ल्याउँछ, अहिलेको अवस्था परिघटना चाहिँ निम्त्याउँदैन भन्ने हो।
जुनसुकै सरकार आए पनि।
त्यसकारण अहिलेको व्यवस्था मैले पूर्ण रूपमा नराम्रो खराब छ, पुरै संशोधन भएर नयाँ ल्याउनुपर्छ भन्ने पनि होइन, तर केही सुधार गर्दै अगाडि बढ्यौँ भने लोकतन्त्रलाई चाहिँ सम्मान गर्दै जन उत्तरदायी सरकार गठन गर्दै हामीले ती एउटा अब निर्वाचनमै भर पर्ने कुरा छ। अहिले पनि हामीले सबै तौरबाट हेर्ने हो भने सार्वभौम सत्ता जनतामा निहित छ। आम सर्वसाधारणले जनताले निर्वाचनबाट चुनेर पठाउने ती हाम्रा प्रतिनिधिहरू हुन् होइन। त्यसकारण अब यो सबै हामीमा निहित छ। हामीले कस्ता व्यक्तिलाई चुन्ने हो, हामीले कस्ता व्यक्तिलाई अब त्यो स्थानमा पुर्याउने हो भन्ने कुरा त आम सर्वसाधारणले नै बुझ्नुपर्नेछ।
एकैछिनमा त्यो बिन्दुमा आउँछु।
हजुर
त्योभन्दा अगाडि अब मैले अघि सोधेको प्रश्नको मैले अघि जवाफ पाइने जस्तो लाग्यो।
हजुर
अघि तपाईँले भन्नुभयो संविधान त संवैधानिक नियुक्ति जुन छ नि, संविधानले दिएको व्यवस्था अनुसार संवैधानिक निकायमा जुन नियुक्ति हुन्छ नि, त्यसमा चाहिँ यो कारणले गर्दा संविधानले पनि त्यो व्यवस्था गरेको कारण चाहिँ भ्रष्टाचार हुनको निम्ति अझै उनीहरूलाई प्रश्रय मिल्यो भनेर भन्नु खोज्नुभयो तपाईँले होइन।
हजुर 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 प्रश्रय मिलेको छ। हजुर हजुर
तर कसरी गर्न सकिन्छ त्यसो भए? जस्तो अघि जस्तो दलीय संवैधानिक नियुक्तिमा चाहिँ दलका प्रतिनिधिको डिसिजन बिना, उनीहरूको सहभागिता बिना उनीहरूले नियुक्ति गर्ने भए होइन त, कसरी सम्भव छ त्यसो भए?
अब त्यसमा सुधार गर्न सकिन्छ। हजुर अब हेर्नु हजुरले, अब जहाँ पनि राजनीति छ क्या, हेर्नु न।
अर्को बाटो के हुनसक्छ?
अब शिक्षामा दलीय व्यवस्थामा छौँ।
हामी त दलीय व्यवस्थामा छौँ,
हाम्रो नेपालको संविधानको धारा 74ले पनि के व्यवस्था गरेको छ भने हाम्रो शासकीय स्वरूप भनेको चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक शासकीय स्वरूप हुन्छ भनेको छ। हामी त गणतन्त्रमा छौँ नि त, यो भनेको बहुदलमा आधारित हाम्रो अहिलेको प्र्याक्टिस हो। त्यसकारण चाहिँ अहिले जहाँ पनि राजनीति कस्तो भयो भने शिक्षकले पनि आफ्नो सङ्गठन बनाएको छ, राजनीतिक सङ्गठन छ, पत्रकारको पनि आफ्नो सङ्गठन छ, राजनीतिक हामी चाहिँ कुनै न कुनै पार्टीमा आबद्ध छौँ हामीले।
आफ्नै छ। पत्रकार, नेपाल पत्रकार महासङ्घमा हेर्नुहोस् न, अध्यक्ष उपाध्यक्ष पदाधिकारी हेर्नुहोस् न, जुन नियुक्ति हुन्छ, जुन उनीहरू निर्वाचित भएर आउँछन्, कुन दलको भनेर त्यहाँ प्रश्न देखिन्छ कि सबै कुराहरू।
हजुर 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 त्यो हुन्छ, जहाँ पनि त्यो स्पष्ट देखिएको छ। अहिले
यदि तपाईँ दलमा आबद्ध नभएर तपाईँ यदि दलमा आबद्ध हुनुहुन्न भने तपाईँ त्यहाँ साधारण सदस्य पनि पाउन सक्नुहुन्न। त्यसको शिकार चाहिँ म आफै भएको छु।
यस्तो अवस्था चाहिँ छ। हजुर
मैले यो कुरा पत्र अहिलेकै पत्रकार महासङ्घकी अध्यक्ष हुनुहुन्छ निर्मला शर्मा हुनुहुन्छ, उहाँलाई समेत मैले यो भनेको छु, म दलको कुनै पनि दलमा छैन, त्यस कारण मैले सदस्यता पाइनँ भन्ने मैले उहाँलाई भने।
हजुर अब जहाँ पनि पोलिटिकल नियुक्ति हुने अथवा राजनीतिले चाहिँ यतिसम्म जडा गाडेको छ, विद्यार्थी सङ्गठनहरू, सबै विद्यार्थी सङ्गठनहरूमा अहिले राजनीति मौलाइरहेको, राजनीतिमा आबद्ध भएका हामीले देख्न सक्दछौँ जहाँ पनि छ। त्यो हिसाबले के हुन्छ भने ठिक छ, राजनीतिक दलमा आबद्ध, अब कर्मचारीमा तन्त्रमा पनि त राजनीति छ, आफ्नो युनियन बनाएर अगाडि बढेको अवस्था चाहिँ छ जहाँ पनि।
युनियन छ,
त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने आफ्नो राजनीतिक आस्थामा रहेका चाहे जुनसुकै होस्, त्यो व्यक्ति एउटा संस्थामा आबद्ध किन नहोस्, जहाँसुकै आबद्ध, त्यस्ता व्यक्तिहरूका ती भ्रष्टाचारदेखि लिएर ती उनीहरूले गरेका ती खराब कामहरूको चाहिँ नजरअन्दाज गर्ने, ढाकछोप गर्ने प्रवृत्ति चाहिँ मौलाएको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको। त्यसकारण त्यो हुनु हुँदैन, होइन? राजनीतिक नियुक्ति हुनु हुँदैन, संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्त हुनु हुँदैन, हो लाउनु पर्छ नै हो।
भनेको संविधान संशोधन गरेर यसलाई किनारा लगाउनु पर्यो भन्न खोज्नुभयो।
अब चाहिँ विभिन्न ठाउँमा अहिले सङ्गठन हो, आफूले सङ्गठनहरू खोल्न पाउँछ, राजनीतिक दलमा हामी कुनै न कुनै विचारधारा बोकेर हामी अगाडि बढ्न पाउनुपर्छ, यो लोकतन्त्रको एउटा सुन्दर प्र्याक्टिस हो। तर यति हुँदाहुँदै पनि जुन मैले भने तीनवटा एक्जिक्युटिभ बडीहरू छन् नि, जस्तो तपाईँले प्रेसिडेन्टल सिस्टम अनुसार अहिले सरकार गठन भयो, राष्ट्रपतिलाई अथवा प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गर्नुभयो र त्यहाँ उनले आफ्नो क्याबिनेटमा चाहिँ उनले एउटा जनउत्तरदायी सरकार जो चाहिँ व्यवस्थापिकाबाट छैनन् ती मन्त्रीहरू, उनले बाहिरबाट आफ्नो दक्ष मान्छेहरूलाई चाहिँ मन्त्री बनायो भने त्यहीँ नै सुधार भयो क्या, त्यहीँ नै के एउटा नीतिगत रूपमा सुधार भयो कि व्यवस्थापिकाबाट पार्लियामेन्टबाट, त्यहाँ व्यवस्थापिका भनेको अब कानुन बनाउने ठाउँ हो,
नागरिकबाट, नागरिक तहबाट भनेको व्यवस्था प्रतिनिधि सभाको कुनै पनि सदस्य चाहिँ क्याबिनेटमा नजाने
सदस्यहरू चाहिँ क्याबिनेटमा नजान पाउने व्यवस्था भयो भने चाहिँ अझै बढी चाहिँ जनउत्तरदायी सरकार हुन सक्दछ, लोकतान्त्रिक सरकार एउटा त्यो हुन्छ।
हुनु पर्यो, एउटा विकल्प त्यो भएन।
अर्को चाहिँ प्रत्यक्ष निर्वाचित एउटा स्थिर सरकार चाहियो भने प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने चाहिँ त्यसले पनि एउटा विकल्प हुन सक्छ।
तर प्रत्यक्ष निर्वाचित सरकारलाई के अरे राष्ट्र प्रमुखलाई पनि त त्यतिखेर त फेरि अविश्वासको प्रस्ताव ल्याएर फाल्न सक्ने अवस्था त हुँदो रहेछ नि त होइन?
त्यो चाहिँ ल्याउन सकिन्छ, त्यो चाहिँ ल्याउन सकिन्छ, त्यो विशेष परिस्थिति त्यो ल्याउन सकिन्छ।
त्यो चाहिँ विशेष परिस्थितिमा मात्रै।
त्यो यदि भएन भने त्यो पनि फेरि निरङ्कुश हुनसक्छ, होइन? यदि 5 वर्षसम्मको कुनै पनि कार्यकालमा रहेको व्यक्तिले यदि उसले चरम भ्रष्टाचार गरिरहेको छ, अनियमितता गरिरहेको छ, नेपालको संविधान कानुन मानेको छैन भने त त्यो व्यक्तिलाई पनि नैतिक रूपमा त्यो पदमा बसिराख्ने चाहिँ छुट चाहिँ हाम्रो कानुनले पनि दिनु हुँदैन, होइन? त्यसमाथि अविश्वासको प्रस्ताव ल्याउने, उसलाई चाहिँ एउटा चाहिँ चेक एन्ड ब्यालेन्स अघि पनि भने नि मैले।
तपाईँले गोविन्दजी, तपाईँ नैतिक रूपमा भन्नुभयो, अहिलेका यी नेताहरूमा नैतिकताको धरातल केही छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, अब हाम्रो हजुर
म यो किन भन्दैछु भने जब 23-24 गते जुन विद्रोह भयो, जेनजीले विद्रोह गर्यो, त्यस पछाडि सिर्जित जुन अहिलेको अवस्था छ, राजनीतिक अवस्था, अहिले केही नेताहरू अहिले पनि उनीहरू कहाँ लुकिराखेका छन् होइन, केही नेताहरू उपचार गर्दैछन्।
हजुर
केही समय अगाडि तत्कालीन भनेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरको गुन्डुमा बसिराख्नु भएको छ भाडाल घरमा। उहाँ त्यहीँबाट उहाँले युवा पङ्क्तिका केही नेताहरूलाई त्यहाँ बोला उ गरेर पुरा उहाँहरूको त त्यो भिडियो हेर्दाखेरि महेश बस्नेतजीले त्यो भिडियो लाइभ गर्नुभएको थियो आफ्नो पेजबाट होइन, फेसबुक पेजबाट। त्यो भिडियो हेर्दाखेरि चाहिँ पुरा त्यो युवा नै जत्था आएर उहाँलाई भेट्ने, फोटो खिच्ने प्रधानमन्त्रीलाई होइन, मानौँ उहाँले संसारै जितेर आउनुभयो, नेपाल देश त विकासको हिसाबले कायापलट नै भयो होइन, अमेरिकाको त्यो तुलनामा आइपुग्यो। यहाँ चाहिँ असल शासनको अब असल शासन बिना परिकल्पना नै गर्न सकिन्न, अब सबै राम्रो हुनु मात्रै हुनेवाला भयो, संसारै जितेर आए जस्तो उहाँलाई भेट्ने, फोटो खिच्ने गरिराख्नु भएको छ। अनि उहाँले के भन्नुभयो केपी शर्मा ओलीले, यो सिंहदरबार जलाउने यो किन भयो, यो चाहिँ पहिला जसले जलाउँछु भनेको थिए त्यसकै यो योजना हो भनेर भन्नुभयो उहाँले।
हजुर हजुर
अनि युवाहरूलाई सामाजिक सञ्जालमा संयमित हुन, उत्तरदायी हुनु भनेर उहाँले त्यो सन्देश दिनुभयो कि। तर कहिले उहाँले चाहिँ मरेका शहीदप्रति उहाँले त्यो कुनै एड्रेस गर्नु भएन, श्रद्धाञ्जली पनि दिनु भएन, घाइतेहरूलाई पनि केही कुरा व्यक्त गर्नु भएन, अहिलेको देशको परिस्थितिको केही पनि व्यक्त गर्नु भएन उहाँले। अनि यिनीहरूमा केही नैतिकता छ र मान्न सकिन्छ?
अब हजुर हामीले हजुर
यदि मिनिमम पनि नैतिकता भइदिएको भए त उहाँहरूले त अहिले हेर्नुहोस् न, जति सडकमा आए नेताहरू पछि विद्रोह पछाडि सडकमा आयो नि त, उनीहरूको घर जलाइयो, आगजनी गरियो, राष्ट्रिय सम्पत्तिमा आगजनी गराइयो, यो हुनुहुन्न थियो, हुनु पर्दै, यो राम्रो होइन, हुनुहुन्न थियो होइन त, तर भयो त्यो।
हजुर
त्यस पछाडि नेताहरू सडकमा आए, अहिले के बोलिराखेका छन् उनीहरूले? हाम्रो पार्टी निर्माण गर्छौँ भनिरहेको छ, उनी के पार्टीमा आगजनी भएको छ? देश निर्माण गर्छौँ भनेन कि पार्टी निर्माण गर्छौँ भने कि हामी अझै सशक्त भएर जनता कहाँ जान्छौँ भने कि यिनीहरूसँग कि नैतिकताको धरातल छ र?
हजुर अब हाम्रो कानुनको भाषामा चाहिँ यसलाई कसरी भन्छ भने एउटा राजनीतिक संविधानवाद भन्ने संविधानवादको एउटा परिभाषा अनुसार राजनीतिक संविधानवाद अन्तर्गत रहेर राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ, होइन? एउटा कानुनी संविधानवाद जो चाहिँ हाम्रो कानुनमा संविधानमा लेखेका कुराहरू त्योप्रति सरकार अथवा सम्बन्धित निकाय उत्तरदायी हुने कुरा हुन्छ। अर्को भनेको चाहिँ राजनीतिक संविधानवाद, त्यो भनेको एउटा मोरल, एउटा नैतिकतामा आधारित संविधानवाद हो। त्यो भनेको राजनीतिक दलहरू पनि अथवा कुनै पनि राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरू उनीहरूले चाहिँ संविधानप्रति जनउत्तरदायी हुने, सरकार आम सर्वसाधारणहरूप्रति जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्दछ जुनसुकै परिस्थितिमा पनि, होइन? अब तत्कालीन समयमा हेर्ने हो भने चाहिँ जुन घटना सिर्जना भयो, जहाँनिर आगजनी भयो, त्यति मानिसहरू मरे, त्यसको इथिकल दायित्व, एउटा नैतिक दायित्व चाहिँ एउटा राजनीतिक संविधानवादको दृष्टिकोणले हेर्नु पर्दाखेरि तत्कालीन सरकारले त्यो सरकारमा रहेका मन्त्री होइन र सम्बन्धित वा प्रत्यक्ष रूपमा प्रधानमन्त्रीले लिनुपर्छ, त्यो नैतिक दायित्व लिनुपर्दछ। तर अब हजुरले भन्नुभएको यस्तो किन छ भने अब अहिलेको जुन परिवर्तन आयो, अब संविधान संशोधनको कुरा पछिको कुरा छ, अहिले तत्कालको लागि त हाम्रो यही संविधानमा, यो नेपालको संविधान 2072 टेकेर नै अहिले सरकार गठन भएको हो। संविधान मरेको छैन, संविधान जीवितै छ।
प्रतिनिधि सभा मात्रै विघटन भयो,
प्रतिनिधि सभा विघटन भयो, तर अहिले फागुन 21 गते हुन लागेको निर्वाचन त्यही प्रतिनिधि सभाकै लागि हो।
संविधान छँदैछ।
भनेपछि अहिले त पोलिटिकल पार्टीहरूलाई कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाएको अवस्था छैन होइन।
यही संविधानमा टेकेर निर्वाचन हुँदैछ,
भनेपछि अहिले जुन अवस्था उहाँहरू हामी सडकमा आउँछौँ, हामी फेरि नयाँ तवरबाट हामी उत्रिन्छौँ, हामी एकदमै सुध्रिएर अगाडि बढ्छौँ होइन, अथवा हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ, जे जति भन्नुभए पनि उहाँहरू अन्तिममा निर्वाचनमा जाने जनतासम्म नै हो, जनतासम्म जाने हो।
त्यही जनता हुन् भोटर, फेरि नेताहरू पनि त्यही हुन्, फेरि क्याबिनेटमा तिनीहरू आउँछन्, पार्लियामेन्टमा तिनीहरू नै आउँछन्।
जनतासम्म जाँदाखेरि हजुर
भनेपछि यहाँ के सुधार के अपेक्षा गर्न सकिन्छ त?
सुधारको अपेक्षा हजुर
अहिलेको यही संविधान संशोधन भएन र यी नेताहरू परिवर्तन भएन र उनीहरू नयाँ पुस्तालाई पुस्तान्तरण गर्न सकेनन् र सँगसँगै र मतदाताहरूले आफ्नो निर्णय परिवर्तन गर्न सकेनन् भने के अरे वर्षौँदेखि यिनीहरूले हरेक 5-5 वर्षमा यिनी नेताहरूलाई भोट हालिराखेका छ नि जनताहरूले पनि त।
हजुर
यसमा त जनताको पनि त हात छ नि त यस्तो व्यवस्था ल्याउनमा।
मैले कुरा ल्याउन खोजेको त्यही थियो। अब हामी अहिलेको जुन परिवर्तन, जुन एउटा आन्दोलनले, जेनजी आन्दोलनले चाहिँ जुन एउटा सन्देश दिएको छ, यो चाहिँ नेपालमा मात्र होइन विश्वलाई नै सन्देश दिएको छ। 36 घन्टामा सरकार ढल्यो, सबै परिवर्तन भयो। हुन त यहाँनिर केही क्षति पनि भएको छ, हजुर धेरै नै भयो।
भागाभाग भयो भनौँ नेताहरू होइन, अहिलेसम्म सार्वजनिक हुन सकेका छैनन् कतिजना।
अब चाहिँ नेपाली जनता अब चाहिँ सचेत भएका छन् भन्ने मलाई लाग्छ, सचेत भएकै छन्। अब केही हामीले देखेका छौँ सामाजिक सञ्जालहरूमा विभिन्न ठाउँमा हामीले पुरानै नेताहरूको पछि गइरहेको अवस्था त हामीले देखिरहेका छौँ, तर अधिकांश मैले बुझेअनुसार अधिकांश नेपाली जनता अब चाहिँ सचेत भएका छन्। अब आउने निर्वाचन फागुन 21 गतेको जुन निर्वाचन छ, प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ अब कस्ता प्रतिनिधि चयन गर्ने भन्ने कुराको सम्पूर्ण जिम्मेवारी अब नेपाली जनतामा नै निहित छ। अब उनीहरूले चाहिँ साँच्चीकै देशमा एउटा परिवर्तन चाहन्छन्, अहिलेको जुन आन्दोलनमा मरेका ती शहीदहरूको होइन बलिदानलाई चाहिँ कदर गर्ने हो र देशमा परिवर्तन चाहने हो भने अबको जेनेरेसनले अब जुन एउटा नयाँ पुस्ताहरू पनि निर्वाचनमा उठ्नुपर्छ, त्यहाँ अब नयाँ पुस्ता र दक्ष व्यक्तिहरूलाई पनि चयन गर्नुपर्छ पर्दछ। अब दलगत रूपले हेर्ने हो भने पनि राजनीतिक दल पनि गठन भएर अगाडि बढ्दाखेरि राजनीतिक दललाई चाहिँ निहाल्ने छान्ने विकल्प चाहिँ दिएको छ नि त हाम्रो संविधानले होइन। राजनीतिक दललाई समानुपातिक निर्वाचनमा भोट हाल्ने राजनीतिक दललाई छान्न पाउने व्यवस्था पनि हाम्रो संविधानले गरेको छ होइन। त्यसपछि नछान्न पाउने पनि व्यवस्था गरेको छ होइन। अनि कुन व्यक्ति अगाडि आइरहेका छन्, राजनीतिक दलको अहिलेका जति पनि घटनाक्रम भएको छ, अब भोटै नहालिदियो भने त छान्न पाएन, एउटा त्यो हो।
तर नछान्न पाउने व्यवस्था छ र? होइन, भनेको संविधान त छैन नि त, नो भोट, नो भोट छैन नि त।
अब होइन हाम्रो व्यवस्था चाहिँ हो, अब नो भोट सिस्टम ल्याएको छैन,
भनेको अहिले छैन। तर जेनजीको माग त्यो पनि हो नि। योभन्दा पहिलाकै नयाँ दलहरूले पनि त्यो आवाज उठाइराखेका थिए कि नो भोट सिस्टम हाम्रो निर्वाचनमा ल्याउनु पर्यो अथवा मतदाताले कसैलाई पनि भोट हाल्दिनँ भन्ने उसको अधिकार त्यहाँ सुनिश्चित हुनु पर्यो भन्ने आवाज त उठिराखेको छ नि।
जेनजीको माग चाहिँ त्यो पनि छ। हजुर
तर जुन कुरा अहिलेको संविधानमा छैन, त्यसको लागि संशोधन हुनु पर्यो।
हजुर, राइट टु रिजेक्टको एप्रोचबाट चाहिँ हजुर त्यो व्यवस्था ल्याउनुपर्छ भनेर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ हो, तर संविधानमा चाहिँ त्यो व्यवस्था छैन।
राइट टु रिजेक्ट, राइट, मैले त्यही भन्न खोजेको, राइट टु रिजेक्ट। जुन
अब समानुपातिक निर्वाचन भनेको राजनीतिक दललाई भोट हालेपछि त्यहाँ 110 जना चाहिँ प्रतिनिधि चयन हुने हुन्। त्यसकारण चाहिँ अहिले मैले हजुरले भन्नुभएको क्वेसनलाई चाहिँ मैले विचार गर्ने हो भने अहिलेको संविधानले सम्पूर्ण राजनीतिक दल, आम सर्वसाधारण नेपाली नागरिकलाई चाहिँ त्यो निर्वाचनमा उठ्न पाउने स्वतन्त्रता दिएको छ। अहिले तत्कालको चुनावी सरकारले पनि त्यो आधार
त्यो राजनीतिक दलबाट हुनसक्छ अथवा स्वतन्त्र भएर हुनसक्छ होइन, दल दर्ता नगरिकन हुन्छ।
स्वतन्त्र भएर हुनसक्छ अथवा नयाँ कुनै राजनीतिक दल गठन गरेर हुनसक्छ। त्यो एउटा लोकतान्त्रिक प्रक्रिया हो। जसरी अहिले पुरानो राजनीतिक दलको वितृष्णाका कारणले गर्दाखेरि आन्दोलन भएको छ, यति धेरै उथलपुथल भयो, अब पनि नेपाली जनताहरू चाहिँ सुध्रिनु भएन अथवा नेपाली जनताले आफ्नो मतलाई कुन ठाउँमा प्रयोग गर्ने, सदुपयोग गर्ने कि दुरुपयोग गर्ने?
मतको जुन माइन्डसेट थियो नि, मत कुन पार्टीलाई दिने भन्ने, जस्तो परम्परागत दलहरूमाथि हामी त वर्षौँदेखि होइन, अब कति पुस्तौँदेखि हाम्रा त नेपाली कङ्ग्रेस हो, एमाले हो, हामी माओवादी हौँ, हामी यो पार्टी हौँ भन्ने जुन माइन्डसेट थियो नि, त्यो परिवर्तन गरेन भने अझ पनि आउने त्यस्तै हो।
हजुर हजुर, अझै पनि हामीले त्यही नै माइन्डसेट राख्यौँ भने हजुर हामी फेरि पुरानै अहिलेको बलिदान, अहिलेको आन्दोलनको कुनै कदर हुने छैन।
यस्तै आन्दोलन भइरहेको छ, यस्तो आन्दोलन भइरहेको छ, राजनीतिक निकास केही पनि हुँदैन, अनि यो पुस्ता बितेरै जान्छ होइन।
हजुर हजुर
कति पुस्ता त यस्तै भएर बितेर गयो नि त होइन।
हजुर हजुर। त्यसकारण चाहिँ सुधार यदि चाहन्छौँ भने हामीले अबको निर्वाचनमा र अब आउने सबै तहको निर्वाचनमा हामीले एकदम विचार गरेर हामीले आफ्नो प्रतिनिधि चयन गर्नुपर्छ। त्यसमा अहिलेको संविधानले दिएको सम्पूर्ण अधिकार भनेको जनतामा निहित छ। सार्वभौम सत्ता जनतामा निहित हुनु भनेको चाहिँ जनताले आफूले एउटा सही प्रतिनिधिलाई चयन गर्नु हो, होइन? पुरानो राजनीतिक दल भनेर हामी बसिराख्यौँ भने अब सुधार गर्नको लागि नेपालमा परिवर्तन मलाई लाग्छ धेरै परको कुरा हुनसक्छ, हामी धेरै पछाडि जान सक्छौँ। हुन्छ, यति नै राखेँ मैले यो कुरालाई।
आखिरी शासक जस्तो भए पनि, जुन व्यवस्था भए पनि जनताले चाहेको खोजेको त विकास हो, स्थिरता हो, स्थायी सरकार हो, स्थायी शान्ति हो, होइन त।
हजुर
अनि केही मिनिमम आधारभूत कुराहरू जनताले खोजेको कुरा त्यही हो नि त।
हजुर
जनतालाई केही मिनिमम सेवा सुविधा दियो। एउटा भारतीय एउटा नागरिकलाई तपाईँ हामीले सोध्यौँ भने तपाईँलाई बढी थाहा होला होइन, उसले एउटा भारतीय एकजना नागरिकले उसले सेवा देशबाट कस्तो खालको सेवा सुविधा पाउँछ र हामी यहाँ नेपाली नागरिकता प्राप्त गरिसकेपछि हामीले कस्तो खालको सेवा सुविधा राज्यबाट प्राप्त गर्छौँ, कति फरक छ कि।
हजुर
हेर्नुहोस् है, मलाई त के लाग्छ भने हामी नागरिकता मात्र पायौँ कि हामीले नेपालीहरूले नागरिकता पायौँ होइन, जुन अधिकार हामीले पाउनु पर्थ्यो मौलिक अधिकारभित्रै पऱ्यो नि त्यो, के भन्छ त्यसलाई,
हजुर हजुर हजुर। अब हामी जन्मसिद्धै नेपालमा हामी जन्म्यौँ भने हामीले पाउने मौलिक अधिकार अन्तर्गत पनि हाम्रो राष्ट्रियताको अधिकार हुन्छ, त्यो पाए।
जन्मसिद्ध अधिकार हो। अनि त्यसमा चाहिँ अब एउटा भारतीय नागरिकलाई सोध्नुहोस्, उसले चाहिँ रासन कार्ड पाइसके पछाडि उसले राज्यबाट पाउने सेवा सुविधा कति छ? तपाईँ नागरिकता बनाउन जानुहोस् न, त्यहाँ कति प्रश्न गरिन्छ।
हजुर।
तपाईँ कुनै भनेको बर्थ सर्टिफिकेट बनाउन जानुहोस् वडा कार्यालयमा, स्थानीय सरकारमा, अथवा विवाहको सर्टिफिकेट बनाउन जानुहोस्, अथवा अरू केही काम लिएर जानुहोस्, बनाउन जानुहोस्, कम्पनी दर्ता गर्न जानुहोस् कम्पनी कार्यालयमा, वडा कार्यालयमा तपाईँले टिडिएस तिर्न जानुहोस्, वडा कार्यालयमा के रिन्यू गर्न जानुहोस्, त्यहाँ देखिन्छ कि अनि यहाँ हामीले कति कर तिर्छौँ र कति कति झन्झटिलो हाम्रो व्यवस्था छ, अथवा उनीहरूले सिर्जना गरेको हो कि यो व्यवस्थाले त्यस्तो बनाइदिएको हो। त्यहाँ हेर्न सक्छौँ कि कुनै पनि विदेशमा बसेको नेपाली युवा नेपालमै आफ्नो देशमा फर्केर म केही कर्म गर्छु, केही व्यवसाय चलाउँछु भनेर भन्यो भने स्थानीय सरकारमा तपाईँ जानुहोस्, त्यहाँ देख्नुहुन्छ तपाईँले अनि कतिसम्मको त्यहाँ तपाईँले कस्तो खालका अब्सट्याकलहरू त्यहाँ तपाईँले कति चुनौती तपाईँको लागि छ भन्ने कुराहरू। यही व्यवस्थामा हामीले यो अझ यस्तै हो भने त हामीले यो के के सुशासनको यो परिकल्पना गर्न सक्छौँ यो देशमा।
अब जुन यो परिवर्तन भयो जेनजी आन्दोलनपछि, अबको चरण भनेको कस्तो हुनसक्छ भने एउटा अब चुनावमा नयाँ प्रतिनिधिहरू आउँछन् होइन, जसले चाहिँ वास्तविक रूपमा भ्रष्टाचार रहित एउटा सुशासन कायम गर्नका लागि उनीहरू प्रतिबद्ध रहन्छन्, त्यस्ता व्यक्तिहरूलाई चयन गर्नै पर्छ। आम सर्वसाधारणले अब ध्यान दिनुपर्छ, नेपाली जनताले। त्यसपछिको पहिलो कदम त्यो नै हुनसक्छ, एउटा जति पनि सुधारहरू छन्।
तर नेपाली जनतालाई यी हरेक भोटरहरूलाई थाहा छ कि यिनीहरूबाट केही अपेक्षा केही हुनेवाला छैन यो देशमा, होइन, केही हुनेवाला छैन भनेको केही नभएको चाहिँ होइन है।
हजुर
फेरि देशमा लोकतन्त्र गणतन्त्र स्थापना भइसके पछाडि, संविधान त हामी यो देश गणतन्त्र भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसके पछाडि केही केही अधिकारहरू हाम्रा सुनिश्चित भएका हुन् होइन, केही विकास चाहिँ बाटोघाटोको केही विकास भएको देखिन्छ, त जुन मात्रामा हुनुपर्ने हो त्यो चाहिँ भएन भन्ने अहिले सबैले त्यो महसुस गरेका छन्।
हजुर, धेरै नै भएको छ। हजुर हजुर हजुर
यद्यपि दलका नेताहरूले पनि त्यो भनिराखेका छन्, हामी स्थायी सरकार हुन सकेनौँ, हामी 4-5 महिनामा 5-6 महिनामा हाम्रो सरकार ढलिहाल्छ, हाम्रो स्पष्ट बहुमत नै छैन, त्यस कारण हामी गर्नै सक्दैनौँ भनेर नेताहरूले भनिराखेका छन् नि, होइन।
हजुर।
त्यस कारण अब यस्तो अवस्थामा अब कसरी अगाडि बढ्न सक्छ देश?
अब चाहिँ संविधान, अहिलेको संविधानलाई टेकेर हामीले अगाडि बढ्ने हो भने जति पनि अघि मैले भने नीतिगत सुधार गर्नुपर्छ भने संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ, जसमा चाहिँ स्थिर सरकारको अवधारणा चाहिँ ल्याउनै पर्छ जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत विचार अनुसार चाहिँ स्थिर सरकारको अवधारणा अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। जुन अहिले सङ्घीयता, सङ्घ प्रदेश र हजुर
स्थिर सरकार आयो भने पनि आउने त यिनीहरू नै हुन् फेरि, होइन त? कि कसो
त्यसको लागि अब जनतामै निहित रहने भयो त्यो चाहिँ होइन।
जनता तिनीहरू नै हुन् कि जसले चाहिँ लगातार यी भ्रष्टाचारी नेताहरूलाई भोट दिइराखेका छन् जनताले, होइन।
हजुर हजुर।
म कुनै दलप्रति बाइस हुनु खोजेँ होइन, मेरो आफ्नो मूल्याङ्कन हो, अब्जर्भेसन हो।
अब त्यस्तो हुनु हुँदैन। यदि त्यसो हो भने त हजुर
हाम्रो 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 गाउँघरमा हाम्रो मतदाताहरूमा केही मान्यता स्थापित छ भने हामी नेपाली कङ्ग्रेस हौँ, हाम्रो घरमा हाम्रो घरको माथि झन्डा चाहिँ नेपाली कङ्ग्रेसको रुख हुन्छ भन्ने एउटा परम्परागत जुन एउटा मान्यता छ नि, त्यो मान्यतालाई हाम्रो मतदाताहरूले तोड्नै सकेका छैनन् कि नेकपा एमाले, हामी नेकपा एमाले हौँ, हाम्रो गाउँै पुरा नेपाली कङ्ग्रेस हौँ, हामी माओवादी हौँ, भन्ने खालको जुन ट्रेन्ड छ नि, त्यो कहिलेदेखि 30-25 वर्षदेखि बसिरहेको ट्रेन्ड, त्यो चाहिँ ब्रेक थ्रु हुनै सकेको छैन।
हजुर त्यो चाहिँ अब हजुर त्यो फेरि कस्तो भने जस्तो मैले संविधानले जुन दलीय व्यवस्थालाई एउटा चाहिँ प्रमोट गरेको छ हैन, नेपालको संविधानले नै राजनीतिक दल सम्बन्धी व्यवस्था धारा 269 मा व्यवस्था गरेको छ, जसले के भन्छ भने राजनीतिक दल गठन गर्न पाउने, राजनीतिक दल प्रति विचारधारा राख्न पाउने त्यो एउटा व्यक्तिको स्वतन्त्रताको कुरा हो हैन।
खोल्न पाउने
मैले भन्न खोजेको राजनीतिक दल गठन गलत होइन, राजनीतिक दलहरू कुनै पनि विचारधारामा अडिएर अगाडि बढेका छन्, ती लोकतान्त्रिक विचारधारामा अहिले लोकतान्त्रिक देशमा हाम्रो संविधानले नै व्यवस्था गरेको छ। लोकतन्त्र विपरीतका राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता हुन पाउँदैन हैन। लोकतन्त्रमा आधारित राजनीतिक दलहरू छन् भने ती राजनीतिक दलहरूप्रति आस्था राख्न पाउने, त्यसमा आफ्नो सहमति जनाउन पाउने, त्यो त एउटा व्यक्तिको अधिकार नै हो हैन, गर्न पाउँछ। तर पनि प्रवृत्ति अघि हजुरले भन्नुभयो नि, म त मेरो बाबुबाजेदेखि नै मैले एउटा कुनै निश्चित राजनीतिक दलमा मैले आस्था राखेको छु, म त मृत्युसम्म म त्यहीसम्म आस्था राख्छु भन्ने, अब यो प्रवृत्ति चाहिँ हामीले छोड्नुपर्छ।
आफ्नो राजनीतिक दलप्रतिको आस्था,
हामीले चाहिँ कुन व्यक्ति निर्वाचनमा उठेको छ, यदि राम्रो व्यक्ति उठेको छ निर्वाचनमा म के गर्छु भनेर आफ्नो प्रतिनिधि छनौट गर्न पाउने अधिकार त जनताको हो नि त। त्यस कारण राजनीतिक दल पनि गलत होइन, तर त्यसमा भएका व्यक्तिहरू, त्यहाँ रहेका ती व्यक्तिहरूका प्रवृत्तिहरू होइन
व्यक्तिहरू गलत भएन। तर हाम्रो संविधान त निकै प्रगतिशील, एकदमै विश्वमै धेरै राम्रो संविधान भनेर भनिन्छ नि त होइन।
निकै प्रगतिशील। हजुर हजुर हजुर
तर तपाईँले भनेअनुसार संविधान अथवा व्यवस्था ठिक छ, तर यी नेताहरू ठिक भएनन् होइन त।
हजुर त्यसका लागि चाहिँ हजुर त्यसको लागि एउटा कस्तो हुन सकिन्छ भने, जस्तो अघि म सुरुमै गएँ एउटा चेक एन्ड ब्यालेन्सको सिस्टम एउटा प्रणाली अनुसार, त्यो सिद्धान्त अनुसार, जस्तो अहिले प्रहरीले कुनै केस इन्भेस्टिगेट गरिरहेको छ भने प्रहरीलाई किन राजनीतिक हस्तक्षेप हुन्छ त हैन?
यिनीहरूको मनस्थिति ठिक भएन कि कार्य सम्पादन गर्ने मनस्थिति ठिक भएन।
त्यो एउटा त्यसको अन्त्य हुनु पर्यो नि। सामान्य रूपमा बुझाइ हामीले हेर्ने हो भने कुनै ठुलो राजनीतिक दल सत्तामै रहेको हैन, सत्तामै रहेको राजनीतिक दलमाथि कुनै प्रहरीले चाहिँ इन्भेस्टिगेट गरिरहेको छ भने प्रहरीको अनुसन्धानलाई बाधा पुग्ने खालको प्रभावित पार्ने कुनै पनि राजनीतिक हस्तक्षेप भएन भने त सुशासन कायम हुन्छ नि त।
त्यति त्यति प्रभावित हुने, त्यसमा पनि दोहोरो छ नि त।
हजुर
तिनी प्रहरीहरू प्रमोसनको लागि कहाँ जान्छन्, नेता कहाँ जान्छन् होइन त।
हजुर त्यो प्रवृत्ति यो मैले भने नि, यो चाहिँ हट्नु।
त्यो दोहोरो छ नि त, एकले अर्काको दोहोरो हुँदाखेरि एकले अर्कामा अन्तर्निहित भयो कि एकअर्कामा अन्तर सम्बन्धित भयो कि, त्यसो भएको कारण चाहिँ कसरी सुशासन स्थापना हुनसक्छ?
हजुर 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 त्यसै कारणले जो सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन् हैन, त्यो नेपाल सरकारका निजामती कर्मचारी हुन सक्दछन् अथवा प्रहरी प्रशासन हुन सक्दछन् अथवा अन्य यो आयोगहरूमा जुन सार्वजनिक र जो उत्तरदायी पदमा चाहिँ रहेर काम गरिरहेका छन्, उनीहरू चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध हुनु हुँदैन।
संवैधानिक आयोग
त्यो खालको व्यवस्था चाहिँ ल्याउनु पर्दछ। सङ्गठनहरू बनाएर गुटमा रहेर कुनै राजनीतिक दलप्रति विचारधारा राखेर उनीहरू अगाडि बढ्यो भने त्यसले पक्कै पनि एउटा चेक एन्ड ब्यालेन्सको सिस्टम अनुसार हुँदैन, कसैलाई काखा लाउने कसैलाई पाखा लाउने हैन, त्यो खालको प्रवृत्ति हुनसक्छ। त्यसकारण अहिले मैले भने नि जति पनि अहिले हाम्रो नेपालको संविधानले व्यवस्था गरेका यी आधारभूत आधार स्तम्भहरू छन् ती आफैमा गलत छैनन्, राजनीतिक दल पनि आफैमा गलत होइन, तर जुन व्यक्तिहरू छन्, व्यक्तिहरू यदि गलत छन् भने, यदि उनीहरू भ्रष्ट छन् भने उनीहरूलाई त कानुनी कारवाहीमा ल्याउने दायित्व त राज्यकै हो नि त। त्यसकारण चाहिँ राज्यका यी निकायहरूको हो, कुनै राजनीतिक हस्तक्षेप नभइकन उनीहरूले स्वच्छ ढङ्गले काम गर्न पायो भने न्याय चाहिँ स्वतन्त्र हुनु पर्यो, न्यायालय स्वतन्त्र हुनु पर्यो, यति नै हो नि। अब गृह प्रशासन स्वतन्त्र हुनु पर्यो, उनीहरूमा पनि यदि गृहमन्त्रीलाई नै छानबिन गर्नुपर्छ भने त्यसमा पनि पछाडि हट्नु भएन। इथिकल दायित्व अनुसार गृहमन्त्रीले राजीनामा दिएर आफू पछाडि हटेर आफूप्रति एउटा स्पष्ट हैन स्वतन्त्रपूर्वक छानबिन गर्नुपर्ने त्यो मार्ग प्रशस्त गरिदिनु पर्यो। तर पछिल्लो घटनाक्रम अनुसार त त्यो देखिएन नि त। त्यसकारण सुधार भनेको यस्तै कुराहरूमा सुधार चाहिएको हो। र अहिलेको संविधानको मर्म पनि एउटा एकदमै जनउत्तरदायी लोकतन्त्रमुखी हैन संविधान हो, तर यसका अधिकांश व्यक्तिमा, प्रवृत्तिमा र यी यावत कुराहरूमा चाहिँ सुधार चाहिँ आवश्यक नै छ।
अहिले अब अहिलेको अन्तरिम सरकारलाई 21 फागुनमा निर्वाचन सम्पन्न गर्नुपर्ने उत्तरदायित्व छ र त्यस पछाडि अब त्यो निर्वाचनमा आइसके पछाडि फेरि प्रतिनिधि सभा गठन, प्रतिनिधि सभा हुने आउने भयो, प्रतिनिधि सभा आउने भयो भनौँ न होइन। अनि त्यो प्रतिनिधि अब त्यस पछाडि संशोधनको बाटोमा जाने होइन।
हजुर
अबको यही दलहरू, यिनै दलहरू, परम्परागत दलहरूलाई तिनै मतदाताहरू जसले आफ्नो माइन्डसेट परिवर्तन गरेका छैनन्, उहिलेदेखि नै परापूर्वकालदेखि नै यिनै दलहरूलाई नेपाली कङ्ग्रेस भनेर गर्व गरेका छन्, नेकपा माओवादी भनेर गर्व, नेकपा माओवादी त धेरै भएको छैन, 52 सालपछि उनीहरू भूमिगत भए, 62-63 पछाडि उनीहरू कानुनी प्रक्रियामा अगाडि आएर उनीहरू दल दर्ता गरेर अगाडि बढे।
हजुर
त्यस पछाडि केही दलहरू नेकपा एमाले पुरानो दलहरू र अहिले नयाँ दलहरू आउने त यिनीहरू नै हुन् होइन।
यिनीहरूबाट त्यो अपेक्षा गर्न सकिन्छ त? भनेको तिनीहरू नै निर्वाचित भएर आयो भने यिनीहरूले संविधान संशोधन गर्छन् र प्रत्यक्ष राष्ट्रपति प्रणालीमा अगाडिको लागि यिनीहरू हात उठाउन तयार हुन्छन् पार्लियामेन्टमा संविधान संशोधनका लागि?
अब उनीहरूलाई यदि अपेक्षा, अब उनीहरू पहिलेकै राजनीतिक दलहरू, अहिले हजुरले भन्नुभएको राजनीतिक दलहरूले नै
के अपेक्षा गर्न सकिन्छ? तर अहिले उनीहरूको अभिव्यक्ति सुन्दा त अपेक्षा गर्न सकिने त कुनै बाटो छैन, होइन? हामी नै अघि तपाईँले भने जस्तै लुइस किङले I am the state भने जस्तै उहाँहरूमा पनि त्यो दम्ब अहिले पनि छ कि हामीले गल्ती गऱ्यौँ, जनताहरूको जनता अब संविधान त सार्वभौम सत्ता सम्पन्न छन्, नेपाली जनता हुन्, सार्वभौम सत्ता सम्पन्न नेताहरू भए कि अहिलेको व्यवहार हेर्दाखेरि।
उहाँहरूले नै हजुर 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 हजुर। अब संविधान संशोधनको प्रक्रियामा गएर अथवा जसरी भए पनि सुशासन कायम हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो भन्ने मान्यता नै हो। भ्रष्टाचारको अन्त्य हुनु पर्यो। नेपालमा विकासको प्रक्रिया अब धेरै पछाडि हामी पुगिसक्यौँ, अब चाहिँ तीव्र गतिमा विकास हुनु पर्यो। त्यसपछि जुन बेरोजगारिताको समस्या छ, युवाहरू धेरै अधिकांश बाहिर गइरहेका छन्, युवाहरूका लागि अवसर दिनु पर्यो, व्यवसायलाई प्रवर्धन हुने खालका यी विविध कार्यक्रमहरू गर्नु पर्यो। यसतर्फ राजनीतिक दलहरू अबको प्रतिनिधिहरू अगाडि बढ्नु पर्यो। सरकार अब जनउत्तरदायीमुखी होइन, जनतामुखी सरकार हुनु पर्यो भन्ने परिकल्पना साथ यो आन्दोलन भएको हो। यदि त्यसो भएन भने फेरि विद्रोह हुने सम्भावना चाहिँ हुन्छ फेरि पनि, होइन? यदि साँच्चीकै अबको पछि बन्ने सरकार र राजनीतिक दलहरूले, प्रतिनिधिहरूले यदि यसका बारेमा अहिलेको जुन विकराल परिस्थिति सिर्जना भयो, यो आन्दोलन पछिको अवस्था उनीहरूले यदि साँच्चीकै मनन गरेनन् भने अझ हाम्रो देश धेरै पछाडि जान्छ। त्यसका लागि चाहिँ उनीहरू हुनु नै पर्छ। अब त्यो छुट छैन क्या। हामी अब जनतामुखी अथवा जनताले चाहेको लोकतान्त्रिक सरकार हामी जुन तौरबाट गठन गर्ने अहिले जनताको माग छ, त्यो मागलाई अपेक्षा अनुसार उनीहरूले पुरा गरेनन् भने अब त झनै धेरै ढिलो भइसकेको छ। उनीहरूले इथिकल्ली पनि, मैले अघि पनि दोहोऱ्याइरहेको छु, एउटा राजनीतिक संविधानवाद अब उनीहरूले चाहिँ अङ्गीकार गरेर अगाडि बढ्नै पर्छ, त्यसको विकल्प छैन।
तपाईँ आफै पनि जेनजी हुनुहुन्छ, तपाईँ ल पढेको, त्यसको कानुन जान्नुभएको, बुझ्नुभएको, अध्ययन गरिराखे होइन, र रेडियो स्टेसनको म्यानेजर पनि हुनुहुन्छ, एउटा कार्यकारी पदमा पनि तपाईँ हुनुहुन्छ यस्तो भनेको रेडियोमा।
हजुर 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 हजुर
तपाईँहरू जस्ता युवा पुस्ताहरू अबको निर्वाचनमा दल दर्ता गरेर अगाडि बढेनन् अथवा स्वतन्त्र रूपमा उठेनन् भने आखिर हाबी हुने त उनीहरू नै हुन्।
हजुर।
यसमा तपाईँको विचार के छ? भविष्यका दिनमा कुनै दिन तपाईँलाई हामी होइन अब म पनि राजनीतिमा जानुपर्छ, अब यो पुस्ताले गर्न सकेन, हामी नयाँ पुस्ता अगाडि बढ्छौँ भनेर त्यो खालको च्यालेन्ज हुँदैन तपाईँलाई कहिलेकाहीँ?
अब मेरो व्यक्तिगत विचार चाहिँ त्यसरी निर्वाचनमा उठेर होइन, प्रतिनिधि भएर अथवा जनताको प्रतिनिधिको रूपमा अगाडि बढ्ने, राजनीतिमा आबद्ध हुने मेरो पर्सनल विचार त छैन। तर मैले भन्ने भनेको चाहिँ साँच्चीकै सुधार अथवा देशमा युवाको नेतृत्व चाहिन्छ। युवाको नेतृत्वको लागि चाहिँ युवाहरू अगाडि आउनै पर्छ।
त्यही त, तपाईँहरू जस्तै युवाहरू पढे लेखेको, जानेको, संविधान जानेको, कानुन जानेको, सबै कुरा जानेको बुझेको व्यक्ति यदि निर्वाचनमा गएर जनता कहाँ गएर गएन भने त आखिरी हाबी हुने त तिनीहरू नै हुन्।
हजुर
बीपी कोइरालाको एउटा भनाइ मलाई साह्रै मनपर्छ।
हजुर
यस एउटा आशय के छ भने जब सत्य व्यक्तिहरू बोल्दैनन्, उनीहरू मुखबन्द हुन्छ, बोल्दैनन् भने असत्यले स्थान पाउँछ, मूर्खले स्थान पाउँछ, भनेको असत्य झुटले हाबी पाउँछ भनेर उहाँले त्यस्तै आशय दिन खोज्नु भएको छ।
हजुर हजुर
ठ्याक्कै म स्टेटमेन्ट बिर्सेँ।
हजुर। जस्तो अब यो कुरा चाहिँ हजुर अब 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 सुरु भइसक्यो।
अहिले भएको त्यही हो नि त। पढे लेखेका हेर्नुहोस् न, पढे लेखेका मानिसहरू त्यहाँ पार्लियामेन्टमा हेर्नुहोस् त, अहिलेको पार्लियामेन्टमा विघटन भएको पार्लियामेन्टमा मेम्बर हेर्नुहोस् न, स्थानीय सरकारमा प्रदेशमा हेर्नुहोस् न, अहिलेको मुख्यमन्त्रीको एजुकेसन क्वालिफिकेसन ब्याकग्राउन्ड के छ, अब निवर्तमान प्रधानमन्त्रीको क्वालिफिकेसन ब्याकग्राउन्ड के छ, एकाडेमिक क्वालिफिकेसन होइन।
हजुर हजुर हजुर
क्याबिनेटमा हेरौँ न, पहिलाको क्याबिनेटमा र अहिले क्याबिनेटमा हेर्नुहोस्, अहिले 101 पढेका व्यक्तिहरू क्याबिनेटमा छन् अहिले सुशीला कार्कीको उसमा।
हजुर
त्यो त स्थानीय सरकार, स्थानीयदेखि प्रदेश हुँदै सङ्घमा चाहिँ त्यो हामीले म्याक्सिमम् पढे लेखेको उनी पाउँदैनौँ कि पढेको पुस्ताहरू छैन तपाईँहरू जस्तो छन् नि, अहिले त आइसक्यो नि।
हजुर हजुर। अब त्यो युवाहरू अब जागरिलो हुनुपर्छ। युवाहरू अब यो राजनीतिक परिवर्तनका लागि, देश रूपान्तरणका लागि उठ्नुपर्छ भनेर नै जेनजी आन्दोलन भएको हो। मलाई विश्वास छ कि आउने निर्वाचनमा अधिकांश स्थानीय तहदेखि लिएर सङ्घ प्रदेशहरूका निर्वाचनहरूमा युवाहरू नै उठ्नेछन्, जो आफू कुनै न कुनै विषयमा पोख्त छन्, स्किलफुल छन्, दक्ष छन्, देशलाई बुझेका छन्, ती युवाहरू पनि उठ्नेछन्। यति मात्र होइन, देशमा मात्र नभइकन विदेशबाट पनि देशको लागि, देशलाई माया गर्ने युवाहरू चाहिँ आउनेछन्, फर्किनेछन्, त्यो सुधार हुनेछन्। अब ओभियसली म आफू पनि यसमा सरिक छु। मैले कुनै राजनीतिक दल गठन गरेर अथवा कहीँ गएर म आफू प्रतिनिधिको रूपमा उठ्ने नभइकन म पत्रकारिता क्षेत्रबाट, कानुनको क्षेत्रबाट चाहिँ मैले युवाहरू अग्रसर हुनका लागि प्रोत्साहन गर्ने कुरा त रहन्छ।
धन्यवाद समय संवादको लागि।
धन्यवाद छ दाजु, हजुरले यस अवसर दिनुभयो। किङडम भोइस एफएम र उपहार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।